मैले ब्लक गरिदिइसकेँ तिनीहरूलाई।
सबिनको के छ खबर?
त्यस्ताहरूसँग बोलेर त्यस्ताहरूसँग झगडा गर्नु भनेको आफ्नो लेभल घटाउनु हो क्या। त दोष सुभाष भन्ने तैँले मलाई के भनिस् रे? तँलाई मैले म्यासेज पनि गरेको छु पर्सनलमा, के भनिस् रे तैँले? केटीहरूको निङमा आएर दादागिरी देखाउँछस्? काठमाडौँको कपनमा बस्छु यहाँ माथि
यस्तो अरे क्या अझ तेरो घर कहाँ हो भन, धरान हो कि ए धरान हो कि इटरी हो अरे क्या, काठमाडौँ आइज भन्नु न।
बस्ने इटरीमा होला। त्यो तेरो थोप्रा हेर्नु गएको कि भाइ?
तेरो थोप्रा हेर त अरे।
कसम केटी जस्तै छस्, तर तेरो भोइस त केटा रहेछ। तेरो अनुहार हेर्नु गएको केटी सेम छस्, त्यही भएर होला होइन? तेरो हेर त एकचोटि, तेरो हेर न एकचोटि। अब मेरो साथीहरूको पनि गाली खा। ओए भन भाइ। तेरो अनुहार हेर्नु गएको कि मेरो जस्तो छ।
भाउजू, यो डिएक्सटीलाई माथि तान्नु न, म कुरा गर्छु।
लाइफ सस्पेन्स जान्छ, त्यस्तो गर्नु झगडा हुन्छ।
नाइ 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 नाइ, यो अवगत नभएर मलाई ब्लक हाने क्या त्यो आइडी, त्यो अहिलेको केटीको आइडीमा।
यस्तो हो, यहाँ सुन, म के भन्छु भने यस्तोहरूसँग झगडा गर्नु भनेको आफ्नो लेभल घटाउनु हो। त्यसैले हामी चिल बस्नुपर्छ।
धरन ओए डिएक्सटी भाइ, त धरन कहाँ बस्छस् भन्दा?
भाइ कुल, मेरो हात यस्तो लकलक कामेको थियो।
नाइ नाइ नाइ,
ए सेटअप दिदी।
मैले नराम्रो भन्नु खोजेको होइन कि मलाई मेरो लाइफमा नराम्रो कमेन्ट गर्नु आउनेहरूसँग म निङ्नु खोजि नै रहेको हुन्छु, मैले तिनीहरूलाई भनि नै रहेको हुन्छु। अब त्यो मिस्टर हाङकै गर्लफ्रेन्ड पर्यो, त्यसको बेस्ट फ्रेन्ड पर्यो भनेर मलाई के थाहा त अनि, होइन? त्यो त
एउटा केटीको न्युमा आएर माटो पनि केटीको लाइफमा आएर हिरो बन्छ साला, केटीको लागि हिरो बन्छ यार।
केटीहरूको लागि। तर अनुहार हेर्नु गएको त
केटा जामा लाएर हिँड्ने, केटीको लाइफमा गएर केटीको अगाडि हिरो बन्ने त जामा लाएर हिँड्ने यार।
हो हजुर हो।
भाउजू, त्यो तपाईँको त्यो स्कर्ट दिनु त लगाएर हिँड्छ केटाहरू, त्यो केटीको लाइफमा हिरो बन्ने केटा।
टन्नै छ मेरो।
त्यो वान विषय के भन्छ नि त्यो दिनु त त्यो डिएक्सटी भाइलाई।
मेरो स्कर्ट होइन, वान पिस हुन्छ, वान पिस छ दिदीको धेरै।
म्युट हान है, म्युट हान मुस्कान सबैलाई।
मोड हुनेले त्यो ऊ जेपिटी कमेन्ट म्युट हान्ने
मैले कमेन्ट होइन, यस्तो हो, त्यो कहाँबाट जोडिन आएछ कि पहिलेदेखि नै बोल्थ्यौँ हामी चाहिँ, म बेस्ट साथी लाग्थ्यो कि।
होइन, मैले हेरिरहेको थिएँ कि
अनि अघि त्यसको लाइफमा गएको तिम्रो गर्लफ्रेन्ड देखाउ न भन्ने कुरा भयो नि, तेरो देखा न भनेको। अनि त्यसको साली आएछ, फोटो राख, यो राख, त्यो राख बोलेको, फेरि 3 दिनमै अरे लप परेको 3 दिनमै क्या, त्यो पनि मेरो लाइफ हेर्दा हेर्दै लप परेको अरे।
बोल्न नसकेर होइन, मेरो म्यासेज म्युट हानेर ब्लक हान्ने केटा केटा ठुक्क माटोक्नेहरू।
त्यो मिस्टर राङ
आमा हेर्नु,
3 दिन लप परेको 3 दिनमा यति धेरै हक जताउने केटा पनि मन पर्दैन, केटी पनि मन पर्दैन मलाई।
ए केटाहरू छ्या, केटीको लाइफमा बगेर हिरो बन्छ यहाँ छे।
लागेकोमा औषधि दिनु अरे भन्नु फाँसिएकोमा
भाउजू, अनि तपाईँले त मिस्टर हाङ अनि खतरा मान्छे भन्दै हुनुहुन्थ्यो त अनि। ओ भाउजू,
ब्लक हाने क्या, म्यासेज गर्नु छोड्यो त।
होइन।
ओ भाउजू, तपाईँले
ब्लक नहान है तिनीहरूलाई चाहिँ, ब्लक नहान, त्यसलाई त ब्लक हानेको छैन होला मुस्कान, त्यसलाई ब्लक नहान है।
ब्लक नहान है कसैले। मिस्टर हाङ त अनि तपाईँले त राम्रो मान्छे भनेको थियो त अनि, पुरा हिरो बन्दो रहेछ त अनि
को
मिस्टर हाङ
मिस्टर हाङ थोडा देखेको छैन, हिरो कस्तो छ।
माटोक्नेहरू। अनि भाउजू तपाईँ र म त युट्युबमा नि भाइरल भएछ यार।
केटाको लागि झगडा चाहिँ गरेको होइन कि केटाको लागि झगडा चाहिँ गरेको होइन, तर केटीहरूले हक जताएको देख्दा चाहिँ मेरो हात यसरी लक्न कामेको क्या कि म्यासेज गर्दा यस्तो भएको थियो।
नै नै नै, अझ के भन्छ अब, धरन कहाँ बस्छस् के?
ओ दिदी, औ दिदी कसरी भाउजू हो, म त छक्क परेँ त।
मैले इनबक्समा म्यासेज गरेको बिचराले हेरेकै छैन डिएक्सटी भाइले।
त्यो बहिनी चाहिँ, त्यो बहिनीले मेरो बिग फ्यान फलो ब्याक दिनु न दिदी, भेट्न आउँछु भन्दै मैले फलो गरेको थिएँ। अनि मैले ब्याक दिएको थिएँ। अनि मेरै साथीसँग लभ परेछ त्यसको चाहिँ, 3 दिन भएर लभ परेको हो। अनि त्यसको साथीसँग जोइन हुनु गएको, खै उनीहरूलाई रिस उठेको हो कि डाहा लागेको हो, एक्कासी के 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 अरे मेरो पालो मुख छाड्थेँ।
खोइ डिएक्सटीको त म्यासेजै आउँदैन त, ब्लक हान्यो क्या?
ब्लक हानेको छैन होला, हानेको छ र मुस्कान छैन नि, डरले कहाँ आउँछ त हौ। अनि
केटीको लाइफमा गएर हिरो बन्छ यार केटाहरू यार। रियल लाइफमा हिरो बन्नु नि, लाइफमा बसेर के हिरो बन्नु यार।
अरूको कुरा गरेको होइन सानी, यहाँ हामीले आफ्नै कुरा गरेको।
मुस्कान दिदी बरु उयो छ हौ, के भन्छ मान्छे हानिहाल्ने क्या अस्ति।
थु थु खाँदै डराएर भागेर गयो अरे। त्यस्तै हो औकातमा भएको बच्चाहरू, बच्चाहरू त्यस्तै हो गाइस होइन।
मुस्कान त गना हो नि फेरि। तैँले मेरो रिस देखेको छैन सबसरा?
देखेछु देखेछु, भाउजू चाहिँ कसरी भयो फेरि?
जिस्केको हौ।
दिदी भन्नु न, अनि के भाउजू भन्नुभएको?
भाउजू त जिस्केको हौ, हामी च्याट त्यस्तो होइन।
दाइ
अनि त्यही दाइ बिनाको भाउजू भन्नाले त युट्युबमा भाइरल भएछु म पनि। त्यो केटाकेटीहरू त्यस्तै हो, रियल लाइफमा भेट्नु सक्दैन कि होइन, त्यो लाइफमा आएर।
कसै कसै साथीहरू एकदम बुझ्ने साथीहरू पनि गर्लफ्रेन्डको लागि गर्लफ्रेन्डको अगाडि त साथीहरूलाई पनि लात हान्नु खोज्दो रहेछ। छक्कै परेको म त।
ए भाउजू, ए सुन्नु न, यस्तो हो होइन, गर्लफ्रेन्डको अगाडि हिरो बन्छ, केटीहरूको अगाडि हिरो बन्छ केटाहरू, त्यस्तै त हो नि।
म त भित्रैदेखि एलर्जी।
धरान कहाँ बस्छस् भनेको थियो मैले, अनि त्यही विषयमा अनि मैले इनबक्स गरेको, केटाले मलाई ब्लक हानेछ कि जस्तो लागिरहेको।
केटी मान्छेसँग अनि हो त धरान बस्छस् कि धनकुटा कता पो भन्दै थियो।
कहाँ हो धरान तपाईँको?
म खासै कुरा याद गरिनँ, मलाई त झाँटिहाल्यो, नत्र त म त खत्रै रिप्लाई दिन लाग्थेँ।
बाजेको
फर्स्टचोटि
आफ्नै लाइफमा बाँच्नु कि अरूको लाइफमा गएर बाजिराख्नु?
अरूको लाइफमा पनि होइन हौ, म त
मिस्टर हाङ भन्ने बिचरा भाग्यो कता
निक्लेको थियो लाइफबाट,
निस्क्यो नि। अनि
मैले ब्लक गरेको थिएँ, अर्को आइडीबाट हेर्दै होला।
गर्दिन, काम छैन त्यो दुनियाँको।
सबै झारे पाते
कने तपाईँको पनि मुख छुच्ची छ।
चुच्ची नै छु म त, तँलाई मुख मात्र होइन देखेको छैनस्, सङ्गत गरेको छैनस्। म त यस्तै हो, म त यस्तै हो, म त यस्तै हो।
यस्तो क्या, आफ्नो तपाईँको लाइफमा चाहिँ सबैजनाले राम्रो अनि अरूको लाइफमा चाहिँ कति नराम्रो नराम्रो हेट कमेन्ट गरिरहेको थियो।
बाल एकछिन चिबिस्टी लाउँछु अनि बोल्छु ल। म त यस्तै छु।
गाह्रो छ। यो अर्को दिदी कहाँ हुनुहुन्छ? तलै हुनुहुन्छ?
कहाँ तल, कहाँ तल? को
सिस तपाईँको लाइफ